नमस्कार दर्शकवृन्द, स्वागत छ अनलाइन खबरमा। यो हो अनलाइन खबरको ओके सेलिब्रेटी सो र ओके सेलिब्रेटी सोमा विशेष गरी हामी नेपाली फिल्म इन्डस्ट्री र नेपाली कला क्षेत्रका विभिन्न कलाकारहरूसँग कुराकानी गर्छौँ र आज हामी विशेष गरी छ माया छपकैको टिमसँग कुराकानी गर्नको लागि उपस्थित भएका छौँ, जुन तपाईँलाई जानकारी गराउँ असोजको 24 गतेबाट अल नेपाल रिलिज हुँदैछ। यसपटक टिका र पूर्णिमाको बिचमा छ माया छपकै आउँदैछ। तपाईँलाई थाहा छ गीतहरू पनि हिट छ र छ माया छपकैको बिचबिचमा भन्ने जुन एउटा प्यारोडी प्रचार शैली छ त्यो त झन् बवालै हिट छ, तपाईँले हेर्नुभयो होला। छ माया छपकैका राजा भनौँ या के भनौँ फिल्मभित्र उहाँ, तर मसँग हुनुहुन्छ दिपक राज गिरी, जोसँग हामी फिल्मभित्र रहेर कुराकानी गर्नेछौँ र बजारमा आएका विभिन्न कन्ट्रोभर्सीको बारेमा पनि कुराकानी गर्छौँ। दिपक दाई, welcome.
हस्, thank you, सबैलाई नमस्ते।
तपाईँ दुब्लाउनु भएछ नि?
यसलाई दुब्लाएको भन्दैन, यसलाई घटाएको भन्छन्।
घटाएको यो फिल्मकै लागि थियो या प्रेसर धेरै आयो अरूबाट कि घट्नुपर्छ? तपाईँ
दुइटै हो। पहिला त म सिनेमामा अब यो फर्स्ट टाइम यो लभ स्टोरी फिल्म खेलिरहेको छु, अनि त्यसपछि अलिकति घट्नु पऱ्यो।
ए ओके,
अब हिरोइन त्यसै पनि सानी सानी छ होइन, मेरो जोडी भएको हिरोइन, अनि उसँग म्याच पनि गर्नु पऱ्यो। अनि एउटा चाहिँ यो बजारको राजनीतिले पनि अलिअलि दुब्लायो अलिअलि।
भनेपछि समग्र सबैतिरको प्रेसर बढी भयो
प्रेसर बढी, एकदम धेरै प्रेसर हुन्छ तपाईँको। जति जति सफल भयो त्यति झन् ठुलो प्रेसर क्रिएट हुँदो रहेछ, त्यो राम्रो पनि हो।
है। यो तपाईँले अहिले अलिकति चर्को बोलिरहनु भएको छ होइन, अलिकति कडा बोलिरहनु भएको छ। धेरैलाई लाग्छ फिल्म रिलिजको बेलामा त अलिकति चाकडी गर्नुपर्छ, अलिकति चाहिँ नजिक हुने बेलामा किन आरोप प्रत्यारोपमा उत्रिरहनु भएको छ दिपकजी भन्ने पनि होला। किन तपाईँलाई अहिले त अलिकति लोयल हुने पर्ने बेलामा यति धेरै चर्को स्वर?
होइन, म चाहिने कुरामा त लोयलै छु। अरूको सम्मान गर्ने कुरामा, अरू चलचित्रकर्मीहरूलाई जस्तो मसँग यो म को माथि मलाई कसरी राजनीति भयो भन्ने बारेमा म त कडा बोलेको छैन। त्यो हुन्छ नै, किनभने खेलमा एक्लै लगेर गोल त कहाँ हान्न पाइन्छ त होइन। त्यहाँ अलिकता अब्सट्याकलहरू आउँछ, त्यो अब्सट्याकलसँग जुझ्नुपर्छ। तिन चारजना खेलाडीले छेक्न खोज्छन्, त्यहाँबाट बल फुत्काएर लिएर गएर गोल हान्यो भने पो जितेको मजा त। बजारमा के त्यो अब के अब एउटा माछाको उदाहरण दिनु लागेको थिएँ, अब भेजिटेरियन भएको कारणले दिइनँ होइन। भने मतलब चाहिँ त्यो स्वाभाविक पनि हो। तर अब कडा किन भएको भन्नुहुन्छ भने म विदेशी सिनेमालाई हाम्रो राज्यले दिएको प्राथमिकता देखेर चाहिँ ताजुब हुन्छु, निन्द्रा लाग्दैन, छटपटी हुन्छ मलाई। मैले भनेको चाहिँ देऊ चलाऊ, ब्यान गर्नु हुँदैन। विदेशी फिल्म हेरेर मैले सिकेँ त्यतिबाट हो। तर अहिले ठुलो भएपछि के सिकेँ, अब एउटा चलचित्र निर्माता, नेपाली चलचित्र निर्माता भएर के सिकेँ भने समान हैसियतमा, एउटै हैसियतमा विदेशी चलचित्र एकै दिन एउटै पर्दामा अरबौँ रुपियाँको चलचित्र र 2 करोड रुपियाँको मुस्किलले चलचित्र प्रतिस्पर्धा गर्न गाह्रो हुन्छ। अलिकति थोरै त्यसको ट्युनिङ मिलाइदेऊ, अलिकता नेपाली चलचित्रलाई थोरै फेसिलिटेट गरिदेऊ र विदेशी चलचित्रलाई थोरै अङ्कुश लगाऊ भन्दाखेरि यहाँ केही मानिसहरूको निन्द्रा हराम हुन्छ। अब म केही मान्छेहरूको निन्द्रा हराम हुन्छ भनेर म सत्य कुरा बोल्न त पछि हट्दिनँ। हेर्नुहोस्, मेरो स्वभावले पनि दिँदैन त्यो भएको कुरा यही हो।
कतिपयले चाहिँ दिपक राज गिरी चाहिँ यो हिट भएको एउटा दम्म पनि हो भन्छ नि यसलाई।
अब भन्छन्। अब त्यो त हेर्नु कस्तो हुन्छ भने आरोप लगाउनलाई के लगाउने त होइन। अब विजय आवाजलाई गाली नै गर्नु छ भने यो पहेँलो पुरै लगायो भने बिचमा यो कालो चाहिँ किन लगाएको यो अलिकति होइन, एउटा पहेँलो होल पहेँलो लगायो भने त नि भन्ने। अब तपाईँ यसको जवाफै छैन तपाईँसँग। भने मतलब अब दम्ब हिटको दम्ब होइन, म चाहिँ मैले उठाएको कुरा हिट भएपछि उठाएको कुरा गलत भयो भने चाहिँ मेरो दम्ब हो। ए म आएको छु त्यो सबैले छोडिदिए हलचल, यो यत्रो सुपरहिट मान्छे यो रङ। अहिलेको दिनमा त म सबैसँग गएर हात जोडेर मलाई है ल है फिल्म चलाउँ भन्यो भने त सबैले हल बढी दिन्छ नि त, सो बढी पाउँछु होला नि त। म त्यो गरिरहेको छैन, गरिरहेको छु। किन गरिरहेको होला भने मैले उठाएको आवाज सही छ। मैले उठाएको आवाज किन सही छ भने म बार बार भनेको छु, यो काठमाडौँ हो, यो कुनै मजफुर अथवा यो कुनै मुम्बईमा छैन म। त्यस कारणले गर्दा त्यो फिल गराऊ, राज्यको काम हो, विकास बोर्डको काम हो। ल यहाँ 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 फरक छ भनेर हाम्रो चलचित्र भारतमा चलाउनु पऱ्यो भने 3 महिना अगाडि सेन्सर गर्न पठाउनुहोस्, इङ्ग्लिसमा स्क्रिप्ट दिनुहोस्, त्यसपछि त्यो ल्यान्ठ्याङ म्यान्ठ्याङ 3 महिना लाग्छ। छिमेकीको फिल्म आज बेलुका आउँछ, भोलि बिहान हाम्रो ढाका टोपी लाएर गएर हिन्दी सिनेमा हिन्दी भाषामा हेरेर अच्छा है अच्छा है भनेर लेख्नुहुन्छ। के हो यो होइन? अनि नेपाली चलचित्र, अनि त्यसपछि त्यो भोलिपल्ट अरबौँको चलचित्र, अनि हाम्रै अलिक फुङ्ग फुङ्ग उड्या उड्या टाइपको चलचित्रसँग आएर प्रतिस्पर्धा गर्छ। अब भन्न हाम्रो चलचित्र बलियो बनाउनुपर्छ, विदेशी चलचित्र गर्ने होइन भनेर हाम्रा एक दुईजना साथीहरू जो अलिअलि हृष्टपुष्ट हुनुहुन्छ, हो त्यो उहाँहरूले नि बोल्नु भएको सुनेको छु मैले। छातीमा हात राखेर भन्नुहोस् तपाईँलाई सुटिङ गर्न कति गाह्रो छ, तपाईँको चलचित्र तपाईँ पनि डराएर भाग्नु भयो होला होइन, छातीमा हात राखेर भन्नु, यस्तो कुरामा रिस उठ्छ मलाई।
ओके
म यहाँ बोलिरहेको छु, मलाई सपोर्ट गर्दैन। त्यो राम्रो फिल्म बनाउनुपर्छ, कम्पिटिसन गर्नुपर्छ। तपाईँ नेपाली बक्सरले किन भारतीय बक्सरसँग खेल्न गाह्रो भएको? डाइट यति छ होइन, बक्सिङको सुविधा उपलब्ध छैन। नेपालले किन 7 गोल खान्छ? त्यो सुविधा उपलब्ध गरेको छैन। नेपालीले खेल्ने फुटबल कोसँग खेल्छ भने त्यही सार्क कन्ट्रीसँग खेल्छ, माथि गयो भने 10 गोल 12 गोल खाइहाल्छ। हो भनेको मतलब खेलाडीलाई फेसिलिटेट गराऊ, नेपाली चलचित्रलाई अलिकता प्रोत्साहित गर, ए मैले खर्च गर्न सक्ने वातावरण सिर्जना गर। म यस्तो कुरामा गरिरहेको छु। अब यदि यो चाहिँ यो कराउनु चाहिँ दम्ब हुनु हो भने म दम्बै गर्छु।
ओके, जस्तो छमाया छपकै कुराकानी गरौँ, जस्तो तपाईँको छमाया छपकै प्राय दसैँको सेरोफेरोमा आउँथ्यो, हुन त दसैँ त दसैँ, तर दसैँ लगभग सकिएपछि आउँदैछ यसपटक। यो चाहिँ तपाईँले अस्ति एकचोटि भन्नुभएको थियो मलाई हिन्दी सिनेमासँग डर होइन, नेपाली फिल्मका वितरक र हलवालाको राजनीतिसँग डर छ भन्नुभयो, त्यही डरले नै हामी यसबाट पछाडि गयो,
निर्माता हो सिधा भन्दाखेरि चाहिँ मैले भने नि, भगवान्को कृपाले आजसम्मको रेकर्ड चाहिँ के छ भने हाम्रो सिनेमामा दर्शकहरू ठुलो सङ्ख्यामा आउनुहुन्छ, धेरै आउनुहुन्छ।
सो पाइँदैन भन्ने।
अब त्यो धेरै आएपछि हात्ती छिर्ने ढोका पनि त्यही, खसी छिर्ने ढोका पनि त्यही भएर त्यसरी सिनेमा रिलिज गर्न सकिँदैन। त्योभन्दा बेटर अनि मेरा दर्शकहरू हलमा आएर ठुलो ठुलो टिकट नपाएर यसो हेरिरहेको अनि अर्का हिन्दी सिनेमामा छिरेको त्यस्तो म हेर्न सक्दिनँ। त्यस कारणले बरु बिदा छैन त के भयो त, क्यालेन्डरमा रातो चिन्ह मात्रै कति हेर्नु त, एकचोटि कोसिस गरौँ नि त हरियो चिन्हलाई रातो बनाऊ होइन,
ओके, भनेपछि यसबाट छपाया छपकैले चाहिँ हरियोलाई रातो बनाउने प्रयास गर्छ।
बनाउने प्रयास गरिरहेको छु। दर्शकहरूको साथ भयो भने त्यो सक्छु पनि।
ओके, जस्तो सिनेमाको ट्रेलर आइसकेपछि, गीत आइसकेपछि विभिन्न खालका प्रतिक्रिया आए, विशेष गरी ट्रेलरलाई लिएर हेरौँ, यसपटक तपाईँहरूले चाहिँ कन्टेन्ट बढी फोकस गर्नुभएको हो कमेडीलाई भन्दा?
होइन, यो सिनेमै त्यस्तै छ। म भन्न चाहन्छु कि यो तपाईँ फुल कमेडी मुभी हो, यो छक्का पन्जा जस्तै हो, यो त्यसरी नै सुरुदेखि लास्टसम्म हँसाउँछ भन्दाखेरि भन्नुहुन्छ भने, सोच छ भने फिल्म हेर्नु नहेर्दाखेरि राम्रो हुन्छ होइन, किनभने दुःखी हुनुहुन्छ, मलाई गाली गर्नुहुन्छ होइन। यो दीपकहरूले यो छमाया छपके भनेर अलिकति नयाँ खालको फिल्म बनाएको छ, म यो फिल्म हेर्छु भनेर भन्ने छ भने त्यो सोच छ भने चाहिँ आउनुहोस्। यो सिनेमा चाहिँ टोटल कम्प्लिट सिनेमा हो, यहाँ हाँस्न पनि पाइन्छ, अलिअलि मन पनि छुन्छ होला, अलिअलि सोच्न नि बाध्य बनाउँछ होला। यो कम्प्लिट सिनेमा बनाउने कोसिस गरेका छौँ यसपटक।
ओके
मलाई त्यस्तो लाग्छ।
ओके, हामी तपाईँकी हिरोइन, तपाईँ प्राय तपाईँसँग भएका हिरोइनहरूले चाहिँ 40 कटेपछि रोमान्स गरिरहनु भएको छ होइन? मसँग केकीजी हुनुहुन्छ, केकीजीलाई म इन्टरभ्यूमा प्रवेश गराउँछु। केकीजी आउनु होला, welcome welcome welcome.
Thank you, thank you so much. कस्तो कोइन्सिडेन्स हो आजको यो वाइट। यस्तो हुन्छ कि फिल्म आउने बेलामा मन मिलेपछि सबै यस्तै हुन्छ।
माया हो नि त, माया हो नि त। तपाईँले धेरै आफू उमेरका हिरोहरूसँग रोमान्स गर्नुभयो, दाइ पनि अहिले दुब्लाएर तपाईँ उमेरकै देखिनु भएको छ देखिन्छ होइन? तर पनि दिपक दाईसँग क्रान्तिकारी प्रेम गर्दाको अलिकति अनुभव सुनाउन।
My God, कुरै नगर्नु। यो यति स्ट्रङ मुभी छ होइन, मलाई यति ठुलो विश्वास गरिदिनु भएको छ। मेरो लागि त फर्स्टमा उहाँहरूको विश्वास जित्नु इम्पोर्टेन्ट भयो, त्यसपछि चाहिँ अनि दर्शकहरूको। मेरो लागि यति one of the very important movie रहेको छ मेरो करियरको र यो दसैँमा मेरो लागि त दुईवटा चाड एकैचोटि आएको जस्तो भएको छ मलाई। म एकदम एक्साइटेड छु र धेरै कुरा सिकियो पनि, जानियो पनि, राम्रो एक्सपिरियन्स भएको छ। अनस्क्रिन ट्रेलरमा, गीतमा यो कपाललाई रुचाइदिनु भएको छ। कतिजनाले चाहिँ सुहाउँदैन होला जस्तो लागेको थियो, तर अहिलेसम्मको सबैजनाभन्दा बढी सुहायो पनि भन्नुभएको छ मलाई।
ओके ओके, जस्तो धेरैको सपना, धेरैको चाहना भनौँ अहिले दाईहरूको टिमसँग एकपटक काम गरौँ भन्ने हुन्छ होइन? तपाईँको पनि त्यो चाहना थियो थिएन तपाईँले भन्नुहोला। समग्रमा तपाईँलाई यो टिम, यो फिल्मको मेकिङ र उहाँहरूबाट तपाईँले के लिनुभयो, के दिनुभयो तपाईँले?
मैले एज एन एक्टर दिन सक्ने भनेको चाहिँ मलाई जुन विश्वास गरेर मेरो पात्रमा चाहिँ मैले न्याय गर्न सक्छु भनेर लिनुभएको छ, त्यसमा आफ्नो 100% दिने हो। त्यो मैले कोसिस गरेको छु, किन कोसिस नै गर्न सक्ने हो। र मैले चाहिँ के पाएँ भन्दा मैले एकदम ठुलो लर्निङ एक्सपिरियन्स पाएँ। हामीले यत्तिकै कुनै व्यक्तिलाई, कुनै टिमलाई सफल भएको मात्रै देखिरहेको हुन्छौँ बाहिरबाट, अनि कस्तो लक्की यत्तिकै पनि चलिरहेछ भन्ने जस्तो सोच्छौँ, तर एक्चुली त्यो चाहिँ हुँदैन रहेछ।
लकले मात्र कसैलाई नै फेभर गर्न सक्दैन यदि हामीले हार्डवर्क गरेका छैनौँ भने। यति मेहनत गर्नुहुँदो रहेछ, अहोरात्र हुन्छ नि, एभ्री टाइम त्यो स्क्रिप्टको बारेमा सोचिरहेको मात्रै पाउँछु मैले, कसरी त्यसलाई बेटर गर्ने, झगडा गर्नु पऱ्यो भने पनि त्यही फिल्मलाई लिएर झगडा हुन्छ, हरेक इमोसन्स नै त्यही फिल्मलाई मात्रै के, त्यही फिल्म बाहेक अरू केही सोच्नुहुन्न उहाँहरू। सो यसरी मैले मेरो पनि यति वर्षको करियरमा यसरी पनि काम गर्न सकिँदो रहेछ भन्ने नै मेरो लागि नयाँ अनुभव भयो है। अनि इमान्दारिता देखेको छु मैले, काम निकाल्नको लागि जुन प्रकारको इन्भाइरोमेन्ट उहाँहरूले क्रिएट गर्नुहुन्छ, सुटिङ इन्भाइरोमेन्ट र मेन्टल पिसको कुराहरू, त्यो चिजहरूलाई पनि एकदमै ध्यानमा राखिदिनु भएको छ। I think मेरो one of the best experience हो।
तपाईँले फिल्म धेरै राम्रो छ भन्नुभयो, छ माया छपक्कै छक्का पन्जाको ब्रान्डबाट अलिकति बाहिर आएको छ यसपटक होइन, फिल्मको नाम परिवर्तन छ। छ माया छपक्कैमा छक्का पन्जाको फ्लेभर आउँछ कि आउँदैन र छ माया छपक्कै के कारणले गर्दा स्पेसल छ?
छमाया छपक्कै छक्का पन्जा भएको भए यो छक्का पन्जा 4 भन्ने नाम हुन्थ्यो यसको होइन। फर्स्टमा त त्यही यो बेग्लै हो, यो फरक हो, त्यसकारण यसको कथा बेग्लै छ, यसको जुन परिवेशमा चाहिँ फिल्मलाई अगाडि बढाइएको छ, जसरी सोल्जरमा लिएर जानुहुन्छ पात्रहरूले, त्यो नै अलग छ। अलिकति पोलिटिकल ब्याकग्राउन्डलाई पनि छुने कोसिस गरेका छौँ। पोलिटिक्स भन्ने कुरा फेरि अलिकति स्ट्रङ नै कुरा हो, त्यो कन्टेन्टलाई कसरी एन्टरटेनिङ वेमा प्रेजेन्ट गर्ने भन्ने फेरि त्यो अर्को कला हो। त्यसमा चाहिँ I think उहाँहरूले एकदमै मेहनत गर्नुभएको छ, ट्रेलरमा पनि देख्न सक्नुहुन्छ उहाँहरूले। र अघि यहाँले त्यो कुरा उठाइहाल्नु भएको थियो, as an actor I think यस्तो कोही कलाकार छैन नेपालमा जो उहाँहरूसँग काम गर्न चाहँदैन, जसको सपना हुँदैन होइन। मैले पनि त्यो राइट टाइम सधैँ कुरिरहेको थिएँ, अब एउटा राइट मोमेन्ट चाहिन्छ, राइट टाइम चाहिन्छ। मलाई जहिले पनि थाहा थियो कि कुनै क्यारेक्टर आयो भने उहाँहरूले डेफिनेटली पनि मलाई सम्झिनुहुन्छ, खालि कहिले भन्ने मात्र थियो। अनि उहाँले मलाई 2-3 मन्थ्स अगाडि नै अप्रोच गर्दादेखि नै त्यो मेरो एक्साइटमेन्ट मैले कसरी लुकाएर राखेँ होइन, त्यो टाइम चाहिँ स्लट खाली राखिराख है, you are in our mind भन्दाखेरि त्यो एक्साइटमेन्ट कस्तो ब्रस्ट गर्न मन लाग्छ, तर ब्रस्ट गर्न सक्ने अवस्था पनि थिएन, because मैले कन्ट्र्याक्ट साइन पनि गरेको थिइनँ। त्यो डिफ्रेन्ट स्टोरी छ। सो यो बेग्लै फिल्म हो, छक्का पन्जा होइन, तर छक्का पन्जा भन्दा उहाँहरूले भनिरहनु भएको छ कि 5 गुणा बढी मेहनत छ यसमा, 1 गुणा बढी मेहनत गर्दा त त्यतिजनाको माया, त्यति धेरै अपार माया पाउनु भएको छ भने 5 गुणा मेहनत गर्दा त्यो पनि के को लागि भन्दा कसरी भरपुर एन्टरटेनमेन्ट दिने त्यसको लागि मात्रै, किनभने हाम्रो अडियन्सले बेटर डिजर्भ गर्नुहुन्छ, बेटर दिनुपर्छ भनेर लागि परेका छौँ।
ओके, दिपक दाईलाई सोधौँ न, केकीजी त यति धेरै एक्साइटेड हुनुहुन्थ्यो, तपाईँले चाहिँ उहाँलाई किन रोज्नुभयो? प्रियङ्काजी कन्टिन्यू गरिरहनु भएको थियो, दिपिकाजी आउनुभयो बिचमा होइन, फेरि ठ्याक्क केकीजीको इन्ट्री छ माया छपक्कैमा किन?
होइन, उनीसँग काम गर्ने इच्छा पहिल्यै थियो। मैले आजको मितिमा भन्नुपर्छ, एक्टिङ स्किलको वाइज चाहिँ उनी अहिले सबभन्दा अग्रपङ्क्तिमा छिन् केकी होइन। अब ग्ल्यामरको रूपमा अलिक बढी प्रियङ्का होला, एक्टिङ स्किलमा डेफिनेटली ऊ छ। अनि पहिलेदेखि मलाई केकीसँग काम गर्न इच्छा थियो। अनि फेरि अनि हामीले एउटा स्ट्राटेजी पनि के अप्नाएपछि भने मैले ब्याक टु ब्याक केकीसँग के हाम्रो प्रियङ्कासँग 4वटा फिल्म खेलेँ ब्याक टु ब्याक। अनि पछि के एउटा खतरा भयो भने ओहो ल अब यो त टाइप भयो, अब प्रियङ्का बाहेक अरूसँग त मेरो फेरि त्यो नहोला, उसले सन्यास लिँदैला फेरि मलाई गाह्रो होला।
प्रियङ्काले सन्यास लिन्छ नि, तपाईँ लिनु सुन्नु न।
मेरो त बेला भएको छैन नि त, म त हुर्किँदैछु अहिले, मेरो टाइम छ होइन। भनेपछि अनि त्यो त एउटा फ्याक्टर भयो। तर उसँग पहिल्यैदेखि काम गर्ने चाहना थियो। मैले उसँग एउटा सिरियलमा काम पनि गरेको थिएँ पहिला, अनि चाहना थियो। अनि मैले स्क्रिप्ट लेख्दै जाँदाखेरि यसमा के के सुट गर्ने जस्तो लाग्यो। अनि मैले कसैको पनि दिमागमा थिएन त्यति बेलासम्म, म राइटिङमै थिएँ। अनि अब यहाँ त अब डेट्सको प्रब्लम हुन्छ, क्लास हुन्छ। अनि मैले उसलाई सुटुक्क के भनेको थिएँ भने ल है तिमी योपालि हामीसँग काम गर, अरूलाई कसैलाई कसैलाई पनि नभन भनेर भने मैले उसलाई पठाइसकेको थिएँ म्यासेज।
ओके ओके,
म प्रायः अलवेज के भने हामी चाहिँ प्रोफेसनल हुन खोज्छौँ, पर्सनल रिलेसनभन्दा अझै माथि प्रोफेसनल। योपालि यो हिरोइनसँग यो हुन्छ भनेर भन्छु। कहिलेकाहीँ अब हिरोइनले मानेन भने अलग कुरा हो, नत्र भने त भइरहन्छ।
उहाँले भन्नुभएको थियो म first time love story film गर्दैछु भनेर होइन, उहाँ दिपक दाईले मलाई भन्नुभएको थियो। त्योभन्दा अगाडि पनि लभ स्टोरी त थिए, तर त्यसमा अरू धेरै फ्याक्टरहरू थिए। कस्तो छ तपाईँको केमिस्ट्री, लभ स्टोरी चाहिँ कस्तो छ अलिकति सुनौँ न। यो फिल्मभित्र चाहिँ गीतमा अलिअलि देखिएको छ, अलिअलि ट्रेलरमा।
अनि हाम्रो जस्तो लभ स्टोरी कसैको नहोस् खासमा होइन, होला।
24 र 42 वाला।
अब के भने त्यो अब कस्तो भने त्यो खुलेर अब लभ स्टोरी खुलेर अङ्कमाल पनि मारेर नपाउने होइन, त्यो एकदम ग्याप टाइपको लभ, अब त्यस्तो टाइपको हुन्छ नि।
ए ओके,
तपाईँको एउटा सर्टेन एजको ठाउँमा पुगिसकेपछि तपाईँ धेरै खुल्न पनि सक्नुहुन्न होइन, त्यो प्रेम व्यक्त, प्रेम पनि छ, व्यक्त पनि गर्न सक्नुहुन्न।
अनि त्यो अवस्थाको प्रेम कस्तो होला? डेफिनेटली पेनफुलै हुन्छ होला होइन।
केकी चाहिँ कस्तो छ उहाँसँगको प्रेम?
अब मेरो क्यारेक्टर वाइज म एकदम बोल्ड छु, म आउटस्पोकन छु फिल्ममा होइन। अब जस्तो हुन्छ नि उहाँ चाहिँ म रिभोल्युसनरी क्यारेक्टरमा छु क्या, जुन तरिकाले फिमेललाई प्रेजेन्ट गरिन्थ्यो, अनि उहाँ चाहिँ कम्प्लिटली डिफ्रेन्ट, अलिक साई नेचरको, केही चिज एक्सप्रेस गर्न नसक्ने खालको क्यारेक्टरमा हुनुहुन्छ उहाँको अरू विभिन्न ब्याकग्राउन्डले गर्दाखेरि। सो मलाई चाहिँ एकदम मजा आयो, एकदम त्यो मैले हुन्छ नि केटा जस्तो गरेर कन्भिन्स गर्न सक्ने, मन लाग्यो भने अङ्गल मार्न सक्ने, तान्न सक्ने खालको क्यापेबिलिटी मलाई दिनुभएको छ त्यो पावर फिल्ममा।